गाइस यहाँ चाहिँ लाली गुराँस बब्बालसँगले फुलिरहेको छ। सो हामी चाहिँ आरआर गार्डनभित्र छिर्न गइरहेछौँ र त्यहाँभित्र के के छ त तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको अन्तिमसम्म हेरेर। अनि यता भतिज हुनुहुन्छ। सो हामी यात्रामा निस्किसकेको छौँ होइन। सो हेर्दै गर्नुलाई यहाँ हेर्नु लाली गुराँस बब्बालसँगले फुलिरहेछ। अब यहाँभित्रको दृश्य हेर्दै गर्नुहोस्। ल यहाँ माथि चाहिँ टक्कसँगले यहाँ बोर्डमा चाहिँ लेखेको पाइन्छ। सो हाम्रो भतिज चाहिँ अगाडि बढिसक्नु भएको छ। टक्क लाएर चाहिँ हामी मेन गेटमा आइसकेको छौँ। आरआर गार्डन भनेर लेखेको छ चट्टसँगले।
काट्ने चाहिँ हामी नै हो।
सो हामी चाहिँ अगाडि बढिसकेको छौँ। यहाँ चाहिँ मान्छेहरू आइसकेको देख्न सक्छौँ, हल्का फुल्का डल्लैसँगले। यहाँ हेर्नु लाली गुराँस फुलिरहेको देख्न सक्छौँ। सो हामी चाहिँ काका भतिज चाहिँ भित्र छिरिसकेको छौँ। यहाँको भित्रको दृश्यहरू चाहिँ यस्तो देख्न सक्छौँ। है लाली गुराँस चट्टसँगले देख्न सक्छौँ। यहाँभित्र चाहिँ के के बन्दैछ जस्तो लाग्यो यहाँ पर पर देख्न सक्छौँ हामी चाहिँ। र आजको यात्रा पनि हाम्रो जारी छ। कहाँसम्म हुन्छ फेरि कसैलाई पनि थाहा छैन होला। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर थाहा हुन्छ। हाम्रो भतिजलाई पनि मैले उठाएर हिँडेको नि त, भतिज चाहिँ फेरि यतै बस्नुहुन्छ। अनि म चाहिँ अनि ल जाऊ आजलाई डुल्नुलाई भनेर हिँडेको। सो तपाईँलाई चाहिँ अहिलेको क्रममा आरआर गार्डन चाहिँ देखाउँदैछौँ। यहाँ यसरी यो के हो, पार्टी पौवाहरू
पार्टी पौवाहरू हुँदैछ। सो भर्खरै भुराभुरी खेल्ने होइन, यो हाम्रो सामग्रीहरू ल्याइएको छ अहिले चाहिँ होइन।
यहाँ चाहिँ यसरी देख्न सक्छौँ। ल यहाँ पर चाहिँ लाली गुराँस चाहिँ बकाइदासँगले फुलेको देख्न सकिन्छ। चट्टसँगले यहाँ देख्न सक्छौँ। मान्छेहरू पनि आउनुभएको छ। सो हेर्दै गर्नुहोस्। र यहाँ चाहिँ खेल्ने कुराहरू चाहिँ बनाइरहेको देख्न सक्छौँ। यहाँ चट्ट लगाएर यस्तो छ, यहाँ यस्तो देख्न सक्छौँ। र यहाँ चाहिँ विशेष गरी चाहिँ पिकनिकको लागि चाहिँ बबाल हुन्छ होइन। यहाँ चाहिँ अब एकदम ढुङ्गाहरूलाई कलर गरेर यहाँ हेर्नु लाली गुराँस यो साइडमा फुलेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि के कस्तो लाग्छ, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। सो यहाँ पानी पनि छ, यताउति पानीहरूको पनि व्यवस्था छ। यहाँ माथि चाहिँ मान्छेहरू पनि आएको देख्न सक्छौँ। सो हामी यहाँ एकछिन बस्छौँ भतिज। यहाँ पर चाहिँ नयाँ कुराहरू बनिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क लगासँगले यहाँ चाहिँ बन्दै गरेको देख्न सक्नुहुन्छ। यहाँ लाली गुराँस बकाइदासँगले फुलिरहेको देख्नुहुन्छ। यहाँ माथि पनि सेतो लाली गुराँस पनि देख्न सक्नुहुन्छ है। ल अहिलेको क्रममा चाहिँ मजाले देख्न सकिन्छ सेतो लाली गुराँस र यहाँ देख्न सक्नुहुन्छ। सो हामी पनि अगाडि बढ्दैछौँ। अझै तपाईँलाई केही नयाँ कुराहरू यहाँ के के छ भनेर चाहिँ त्यो पनि देखाउन गइरहेको छौँ, हेर्दै गर्नुहोस् है। फेसबुकमा हुनुहुन्छ भने, फेसबुक पेजमा हुनुहुन्छ भने फलो गर्नुहोला र च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। ल यहाँ यस्तो बनाइएको छ। आइटिया मास्तिर यस्तो बकाइदासँगले बनाइएको रहेछ।
त्यो बनेको हो।
यहाँ हेर्नु त बकाइदासँगले बनाइएको रहेछ है। हामी चाहिँ अहिले जङ्गलभित्र आइसक्यौँ। अब यता पनि साइडमा नि विभिन्न चिजबिज बनाएको छ, त्यो पनि देखाउन गइरहेछौँ। यहाँ हेर्नुहोस् सेतो सेतो के हो यो भनेर चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ डुल्न सक्नुहुन्छ। सो आजको भिडियो स्पोन्सर हुनुहुन्छ पिजन ब्युटी पार्लर। सो यो चाहिँ टुँडिखेल जाने र कारागार जाने बाटोमा रहेको छ। तपाईँहरू चाहिँ आफ्नो आमा बुवा, दिदी बहिनी अनि गर्लफ्रेन्ड राम्री राम्री भएको हेर्न चाहनुहुन्छ भने चाहिँ पिजन ब्युटी पार्लरमा गएर चाहिँ सेवा सुविधा लिन सक्नुहुन्छ, जहाँ चाहिँ कस्मेटिक सामानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। र अहिले क्रममा यो दृश्यहरू पनि देखाइरहेको छौँ, यो लाली गुराँसहरू चट्ट लगाएर है। ल यहाँभित्रको के के छ त देख्न सक्छौँ। अहिले हामी काका भतिज घुमिरहेछौँ। ल यो चाहिँ सगरमाथा बनाइएको अरे।
सगरमाथा हो।
यहाँ हात्ती चाहिँ सुतिरहेको देख्न सक्छौँ। ऊ पर बाघ पनि रहेछ, त्यो पनि हेरिदिउँ हामी। यहाँ माछा रहेछ। सो अहिलेको क्रममा चाहिँ हाम्रो भतिजले चाहिँ यहाँ भिजिट गराउँदैछन् है।
बाघ है, यहाँ बाघ छ है, बाघ।
ढुङ्गाले यो चाहिँ नेचुरल हो गाइस, यो नबनाएको, जस्ट यतिकै कलर मात्रै गरेको हो, यस्तो थियो यो।
होइन यो अलिकति आँखा साँखा बनाएको है, यस्तो हुँदैन न, उल्लु नबनाउनु हामीलाई। हाम्रो अतिथिले उल्लु बनाउनु खोजेको, तर यहाँ हेरौँ न, यो चाहिँ गोही होला सायद होइन, के के हो।
होइन, आँखा त कलर गरेको नि त हो।
सो यहाँ भ्यागुताले चाहिँ पुरा आँखा चाहिँ पुलुङ पुलुङ हामीलाई नै हेरे जस्तो लाग्दैछ।
यता पनि छ होइन,
सो यता पनि रहेछ। यहाँदेखि कता जाने हो?
यता माथि
सो यता मासतिर पनि छ अरे, हामी त्यतै जाउँ अहिलेको क्रममा।
त्यो चाहिँ अर्को दुनियाँमा जाने दृश्य
त्यहाँदेखि चाहिँ छिर्यो भने चाहिँ कहीँ पनि जाँदैन, ढुङ्गा टाउको ठोकिन्छ नि होइन, टाउको चाहिँ ठोकिन्छ, अर्को दुनियाँमा जाँदैनन्, टाउको ठोकिन्छ।
आउँदो रहेछ है।
सो तपाईँहरू हेर्दै गर्नुहोस् है। ल यहाँलाई चाहिँ ढुङ्गालाई चाहिँ पुरा जराहरूले घेरिरहेको देख्न सक्छौँ। यहाँ चाहिँ चट्ट लाएर यहाँ माथि के छ?
यहाँ हाम्रो बस्ने ठाउँ हो, यहाँ थोरै
ए यहाँ माथि चाहिँ बस्ने ठाउँ मात्रै छ अरे।
पाल्दिन्छ।
सो हाम्रो पतिलाई पनि thank you so much भन्न चाहन्छु म चाहिँ। बाडुल्की लाग्दैछ, कसले सम्झ्यो होला र यो देशमा हामीलाई।
ओके,
ल एकदम यहाँ आँखा छ है यहाँ चाहिँ,
हात्ती त्यो कोही हो, डाँडा पनि छ, के भन्छ त्यसलाई, गधा हुन्छ कि
खै के हो यो? गधा
गधा
गधा अरे।
यहाँ एउटा गाडी राख्नु छ यहाँनिर।
ए खै के के छ यहाँ? ल यो चाहिँ के हो होइन, मलाई पनि थाहा भएन। यसो हेर्दा चाहिँ साडी जस्तो लाग्यो मलाई चाहिँ हो। सो माथि लालीगुराँस पनि फुलेको देख्न सक्छौँ होइन, बकाइदासँगले। मैले चाहिँ भतिजलाई फलो गरेर हिँडिरहेको छु अहिलेको क्रममा। हजुर यो चाहिँ के ढुङ्गा अरे? ए यहाँ चाहिँ भ्यागुता, फप्टिरहेको भ्यागुता है यो चाहिँ होइन। अरू केही छ?
पर त्यो सुन कलर जस्तो छ।
ओ पर त्यहाँ पनि बनाइएको छ। यहाँ चाहिँ विभिन्न दृश्यहरू देख्न सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ यहाँ हामीले देखाउनुभन्दा पनि आएर चाहिँ एकदम आनन्द लिन सक्नुहुन्छ, हेरेर पनि कति लिन सक्नुहुन्छ। सो यहाँ फुलहरूको चाहिँ यसरी हामीले प्रत्यक्ष अवलोकन गर्न पाउने भएकोले चाहिँ सो आउनु होला तपाईँहरू चाहिँ। केही छैन होइन, कहिलेकाहीँ चाहिँ बोल्दाखेरि मिस्टेक हुन्छ, यसमा माइन्ड नगर्नु होला। सो अहिलेको क्रममा चाहिँ अब हामी यहाँदेखि पनि निस्किन चाहन्छौँ। हामी यहाँदेखि निस्किएर कता जान्छौँ भतिज?
ओ माथिबाट हुँदै।
सो हामी चाहिँ हेर्दै गरौँ है, यो भिडियोलाई पनि अन्त्य गर्न चाहन्छु। Bye bye.